मेलम्ची खानेपानी आयोजनाले लिएको काठमाडौँको कुल 31वटा सडकमध्ये 3वटा सडकमा पाइप बिछ्याएर डिभिजन सडक कार्यालयलाई बुझाएको छ। बाँकी सडकमा भने पाइप बिछ्याउने काम भइरहेको छ। पाइप बिछ्याउन खनिएको सडक भने भद्रगोल र धुलाम्य बनेको छ। मेलम्चीले जिम्मा लिएको सडक समयमा विभागलाई हस्तान्तरण नगर्दा कालोपत्रेको काम समेत अल्पत्र परेको छ। साथै उपत्यकावासीले धेरै धुलोको सामना गर्नु परेको छ। डिभिजन सडक कार्यालयले भने धुलो नियन्त्रण गर्ने भन्दै आफ्नो भागमा परेको 28 किलोमिटर सडक चाँडो कालोपत्रे गर्ने बताउँछ।
सडक विभाग त्यो पनि डिभिजन सडक कार्यालय काठमाडौँ 1 को जिम्मामा रहेका अहिले तत्काल गर्नुपर्ने चाहिँ 36वटा बाटाहरू छन् र त्यसको कुल लम्बाइ 28 किलोमिटर छ। 28 किलोमिटरमा चाहिँ हामीले उहाँहरूले पिआइडीले जति हामीलाई उपलब्ध गराउनु भएको छ त्यसमा चाहिँ हामीले धमाधम काम सुरु गरेका छौँ।
उपत्यकामा धेरै पाइप पुराना भएकोले पुराना पाइपलाई विस्थापित गरी नयाँ पाइप बिछ्याउँदा असन न्युरोड लगायतका सडकमा धेरै समस्या भएको छ। मेलम्चीले भने खाल्डो भएको स्थानमा कालो पत्रे गर्नुको साटो धुलो नियन्त्रणमा लागि परेको छ। धुलो नियन्त्रणका लागि अपनाइएको प्रक्रिया प्रभावकारी नहुँदा उपत्यकावासी मारमा परेका छन्।
हाम्रो मेलम्चीको पाइपलाइन, खानेपानीको पाइपलाइन ओछ्याउने कारणले 5-7% चाहिँ जो धुलो बढी देखिराखेको छ, त्यसलाई चाहिँ नि न्यूनीकरण गर्न चाहिँ हामीले चाहिँ नि दिनको त्यो स्ट्राटेजिक सडकहरूमा दिनको दुईचोटिसम्म पानी छर्कन पनि लगाएका छौँ। र यो ब्रुमरले चाहिँ त्यो धुलो उठाउन सकिएला कि भनेर हामीले दुई तिन ठाउँमा प्रयत्न पनि गऱ्यौँ, तर त्यो के भने अलि धेरै चाहिँ धुलोको मात्रालाई चाहिँ त्यो ब्रुमर मेसिन लगाएर पनि अलिकति सम्भव नभएको हुनाले यसलाई चाहिँ हामीले छिटोभन्दा छिटो पिच गर्नै पर्छ।
यता सर्वसाधारण भने सम्बन्धित निकायले काम समयमा सम्पन्न नगर्दा र धुलो न्यूनीकरणमा उचित ध्यान नपुर्याउँदा धुलोको शास्ति खेप्नु परेको गुनासो गरिरहेका छन्।
विकास निर्माणको काममा गर्नुपर्ने कर्तव्य त हो, तर के भनेदेखि युद्धस्तरमा काम नभएको कारणले धुलो र धुवाँले नागरिकलाई, बुढापाका र नागरिकलाई असर चाहिँ परेको छ। किनभने एक त वायु प्रदूषण भएको छ, वायु प्रदूषण विभिन्न कारणहरू छन् र धुलो धुवाँले साह्रै अप्ठ्यारो र स्वास्थ्यमा चाहिँ नराम्रो असर परिराखेको छ।
मेलम्चीले कुल 70% सडकको कालोपत्रेको जिम्मा पाएको छ भने सडक विभागले बाँकी सडकको जिम्मा लिएको छ। सडक विभाग र मेलम्चीले समयमा कालोपत्रेको काम नहुँदा काठमाडौँ धुलाम्य बनिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ रबिन ठकुरीको रिपोर्ट।